जति पनि हामी कहाँ सिकर्मी डकर्मीहरू हुनुहुन्छ उहाँहरू त आफै काम गर्दा गर्दै सिक्दा सिक्दै आउनुहुने मात्र छन्, धेरै चाहिँ हुनुहुन्छ होइन।
सिक्दा सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै जाने हो। धेरै जसो त्यही नै छ।
त्यसले गर्दा पनि समस्या भइराखेको। अर्को कुरा यहाँले भन्नुभयो जस्तो एउटा सर्वसाधारणले भूकम्प कहिले आउने आउने अहिलेलाई हामी कम खर्चमा सामान्य हिसाबले बनाउँ भन्ने खालको मनोवृत्तिले गर्दा पनि यो स्थिति आएको भन्न सकिन्छ।
हो, एकदम पक्कै हो।
त्यसो भए।
हामीले यो बिचमा जस्तो अब हामीहरूकै संस्थाले एनसेटले नै 30औँ वर्षदेखि काम गरेर हजारौँ डकर्मीहरूको तालिम पनि गरिसक्यौँ हामीले नै। नेपाल सरकारको विभिन्न संस्थाहरू जस्तो नेपाल सरकार सहरी विकास तथा भवन निर्माण विभाग भयो, अन्य विभिन्न सङ्घ संस्थाहरू भयो, थुप्रैले मिलेर विशेष गरी 72 सालको भूकम्प पछाडि यो पुनर्निर्माण गर्नुपर्ने लगभग 32वटा जिल्लाहरूमा त हजारौँ डकर्मीहरूको निर्माणकर्मीहरूको तालिम पनि गऱ्यौँ। तर नेपालभरि अझै त्यो पुगेको छैन। एक पहिलो कुरा सङ्ख्या पुगेको छैन, अझै पनि सबैलाई पुर्याउन सकिएको छैन, नसकिएको रहेछ कि। त्यसै कारण अर्को के भन्दाखेरि जतिले तालिम लिँदै गए त्यो सबै फेरि यही काममा निरन्तर हुन्छ भन्ने पनि रहेनछ। कतिपयले काम छोडेर कतिपयले अर्कै पेसामा लाग्नुहुन्छ, कतिपय बाहिरतिर जानुहुन्छ भन्दाखेरि त्यो रिटेन्सन भन्छन् नि, त्यही पेसामा कायम रहने पनि फेरि सङ्ख्या कम हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ निरन्तर यो तालिम दिने कुरा, निरन्तर यो सिप सिकाउने कुरा चाहिँ गर्न जरुरी छ।